कृष्णमाधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। कृष्णमाधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। कृष्णमाधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं।
जय श्रीमन्नारायण। सबैमा राधे राधे। अमृतमय पुरुषोत्तम मास महात्म्य कथा श्रवण गर्ने क्रममा आज हामी 12औं अध्याय अर्थात् द्वादश अध्यायको कथा लिएर उपस्थित भइसकेका छौँ। देश तथा विदेशबाट श्रद्धा प्रेम भक्तिभावपूर्वक पुरुषोत्तम मास महात्म्यको कथा श्रवण गरिराख्नुभएका सम्पूर्ण भक्तजनज्यूहरू, मातृशक्तिहरू, धर्मप्रेमी सज्जनवृन्दहरू, भगवानको नाममा, अधिक मासको नाममा यो कथा सत्सङ्गमा जोडिनुभएका सम्पूर्ण पुण्यात्माहरूलाई श्री राधाकृष्ण भगवान पुरुषोत्तम भगवानको अनन्त अनन्त कृपा बर्सिरहोस्। मंगलमय शुभभाव व्यक्त गर्दै आज पुरुषोत्तम महात्म्यको अत्यन्त पावन आत्मजागरण र हाम्रो भगवत कथा श्रवण गर्ने क्रममा पुरुषोत्तम मास महात्म्यमा 12 अध्यायको कथा श्रवण गर्न गइरहेका छौँ। आजको पाठ र कथा त अब हामी श्रवण गर्ने नै छौँ। यो संसारमा मानिसले एक प्रकारको यात्रै हो कि गर्ने भनेको हामी यात्रै हो, गर्न त यात्रै गरिरहेका छौँ। कोही देशमा छौँ, कोही परदेशमा छौँ, कोही विदेशमा छौँ। अनि आखिरी यो यात्रा गरेर पनि मान्छेले खोजेको चाहिँ के हो भन्दा कसैलाई धन चाहिएको छ, कोही धनको खोजीमा छ, कोही सुखको खोजीमा छ, कसैलाई मान चाहिएको छ, कसैलाई प्रतिष्ठा चाहिएको छ। तर सबैभन्दा महत्त्वपूर्ण यात्रा भनेको चाहिँ आत्माबाट परमात्माको यात्रा हो। यो हजुर हाम्रो जुन शरीर छ नि, यो शरीर भनेको यो शरीर पृथ्वीको पाञ्चभौतिक शरीर हो। क्षितिजल पावक गगन समीरा पञ्चरचित यह धम शरीरा भन्छ। पाञ्चभौतिक शरीर भएको हुनाले कसैको मृत्यु हुन्छ नि, मृत्यु भइसके पछाडि पार्थिव शरीरलाई श्रद्धाञ्जली, पार्थिव शरीरलाई श्रद्धाञ्जली भने किन पार्थिव भन्दा यो शरीर चाहिँ पृथ्वीबाट बनेको पाञ्चभौतिक शरीर। तर जुन यो शरीर चाहिँ पृथ्वीबाट बनेको पाञ्चभौतिक शरीर भयो, पार्थिव शरीर हो, मरे पछाडि जिउँदो हुँदा मात्रै नाम रह्यो हाम्रो, छोरा मान्छे छोरी मान्छे कालो गोरो यहाँको त्यहाँको भन्यो, त्यो नाम रह्यो, शरीरबाट बनेको नाम हो। तर यो आत्माको चाहिँ, आत्मा चाहिँ भगवानले बनाएको, भगवानको अंश। शरीर चाहिँ के रहेछ? पृथ्वीको शरीर चाहिँ भनेको के हो त भन्दा पृथ्वी पाञ्चभौतिक शरीर हो, तर आत्मा चाहिँ भगवानको अंश। त्यसैले जीवले संसारमा सबै कुरा पाए पनि अन्तर्मनमा एउटा खालीपन रहिरहन्छ, किनकि आत्माको तृष्णा भनेको संसारले मेटाउन सक्दैन। प्यास लाग्यो पिउनु पर्छ, भोक लाग्यो खान पर्छ, हेर्न पर्छ, यो भौतिक शरीर हो। तर आत्माको तृष्णा चाहिँ जो भगवानले बनाउनु भएको त्यो संसारले मेट्न सक्दैन। हामी देशमा भए पनि, विदेशमा भए पनि, कहीँ भए पनि, काठमाडौँ भए पनि, बेलायत भए पनि, इजरायल, अमेरिका, क्यानाडा, जहाँ नेपाल, भारत, भुटान, जहाँ जहाँबाट हामी जोडिएका छौँ, सुन्दैछौँ, एक प्रकारले सम्झिनु आत्माको तृष्णा भनेको कोही गएर पनि मेटिँदैन। शरीरको मेटिएला, पृथ्वीले बनेको मेटिएला, शरीरको तृष्णा मेटिएला, घर राम्रो पाइएला, गाडी राम्रो होला, तर आत्माको तृष्णा भनेको यो संसारले मेटाउन सक्दैन, कोही पनि मेटाउन सक्दैन। त्यो त केवल भगवानको भक्ति र नाम स्मरणले मात्र शान्त हुन्छ। अझ गीताको एउटा श्लोक उच्चारण गरौँ, प्राय सबैलाई याद पनि छ होला, नभए पनि स्मरण गर्नुहोस्। ममैवांशो जीवलोके जीवभूत सनातन। भगवान के भन्नुहुन्छ? यो सम्पूर्ण जीवात्मा नै मेरो अंश हो। त्यो जीवात्मा भित्रको जुन आत्मा छ त्यो चाहिँ मेरो अंश हो भगवान भन्नुहुन्छ। शरीर चाहिँ यही पार्थिव शरीर हो, यही पृथ्वीको, तर जीवात्मा चाहिँ मेरो अंश हो। जब अंश आफ्नो मूलबाट टाढा हुन्छ, विचयन हुन्छ, जसरी नदी समुद्र भेट्न नपाउँदा अधुरो रहन्छन्, त्यस्तै गरेर जीव पनि भगवानलाई नपाउँदाखेरि अशान्त रहन्छ। आज संसारमा मानिस बाहिरबाट हाँसिरहेको छ, तर भित्रबाट एक्लोपन छ, डर छ, तनाव छ, अशान्ति भरिएको छ, किनभने भगवानको स्मरण जीवनबाट हट्दै गयो भने त्यही हो। त्यसैले जहाँ हरिनाम हुँदैन, जहाँ मनमा अन्धकार बढ्छ, जहाँ कथा हुँदैन त्यहाँ जीवन दिशाहीन हुन्छ। जहाँ भगवानको प्रेम हुँदैन त्यहाँ सुख भए पनि आत्माले शान्ति पाउँदैन। पुरुषोत्तम भगवानको आज 12औं अध्यायको कथामा भगवानको विशेष कृपाको महिना हो। त्यसैले यो मास पनि आत्मालाई फेरि भगवानको चरणतर्फ फर्काउने पवित्र अवसर हो। र यहाँहरू पनि प्रत्येक दिन भगवत कथाहरू श्रवण गर्दै यति सुन्दर सुन्दर कमेन्टहरू म पढ्ने गर्दछु। हजारौं कमेन्ट आइरहेका छन्, हजारौं हजार कमेन्टहरू प्रत्येक दिन यहाँहरूले गरिराख्नु भएको छ र यहाँहरूको श्रद्धा अपार छ। यो श्रद्धालाई म लाखौं बार प्रणाम गर्दै नमन गर्दै अब पुरुषोत्तम मास महात्म्यको कथा भन्दा पहिले सर्वप्रथम संस्कृतमा रहेको मूल पाठ श्रवण गर्दै अनि कथा श्रवण गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय नमः। ओम अस्मद्गुरुभ्यो नमः, अस्मत् परमगुरुभ्यो नमः, अस्मत् सर्वगुरुभ्यो नमः, श्रीमते रामानुजाय नमः। वन्दे वन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। ओम नमो भगवते वासुदेवाय नमः। अथ द्वादशोऽध्यायः। नारदवाच शितिकण्ठे गते नाथ बाला किम करोच्छुचाः शुश्रुवै विनीता याच वद तद्धर्मसिद्धये। श्रीनारायणवाच एवमेरमेव पुरा पृष्टा श्रीकृष्ण पाण्डुसूनुनः यदुवाच वचो राज्ञे तन्मे निगदतः शृणु। श्रीकृष्णवाच एवं गते शिवे राजन् सा बाला विगत प्रभा निश्वास परमा भीता सा शुश्रु नेत्रा कृशोदरी हृदयाग्न्युत्थितज्वाला लें ज्वालालिताङ्गीं च कुमारिका दावाग्निदग्धपत्रासा लते वासी तपस्विनीः दुःखमीर्ष्यामाप्तमत्यामेवं कालो महानगतः असौ तावचस्कन्द तादृशीं तापसीं प्रभु सहसा तां समापन्नां फणिवाखुनिवेशनम् इति कालेन बलिना वशं नीता तपस्विनी प्रामिण मेघा निवृत्ते च व्योम्नि विद्युत् सौदामनि यथा तथाश्रमे स्वके नष्टा तपसा दग्धकल्मषः। तदानीमेव धर्मिष्ठो यज्ञसेनो नराधिप बृहत् सम्भार सम्पन्नमकरोद् यज्ञमुत्तमं। तदत् यज्ञकुण्डाद् भूता कुमारी कनकप्रभाशय्यं द्रुपदशार्दूलतनया प्रथिता भुवि द्रौपदी सर्वलोकेषु आर्षेया पुरा भवत् सेयं स्वयंवरे राजन् मत्स्यवेदे कृते सती। लब्धार्जुनेन पाञ्चाली क्षुभिते राजमण्डले तृणीकृत्य नृपान् सर्वान् भीष्मकर्णादिकान् बहून् सेयं कचगृहं प्राप्ता दुष्टदुःशासनान् मुनि वचांसि कर्णशूलानि श्राविता वरवर्णिनि। मया चोपेक्षिता राजन् पुरुषोत्तम हेलनात् यदा मयि कृतस्नेहा मनामान्याद् वदन्महु। दामोदर दया सिन्धो कृष्ण कृष्ण जगत्पते हे नाथ हे रमानाथ केशव क्लेशनाशन। न माता न तातो न च भ्रातृवर्गो न सख्यो न ज्ञातिर्न वै भागिनेय न बन्धुर्न चेष्टो न वै प्राणनाथो ऋषिकेश सर्वं भवानेव मेस्ति। गोविन्द गोपिकानाथ दीनबन्धु दयानिधे दुःशासन पराभूतां किं न जानसि मां प्रभो। दुःशासन पराभूता यदा द्रुपदनन्दिनी मदीयं स्मरणं प्राप्ता विस्मृतापि मया पुरा। शीघ्रं गरुडमारुह्य तत्रागत्य स्थितेन वै पुरितानि मया राजन् नस्यैवासांस्यनेकश। सदा मयि कृतस्नेहा मत्प्राण मत्परायण ममाति वल्लभा साध्वी सखी मे प्राणसन्निभा। तथाप्युपेक्षितेयं स पुरुषोत्तम हेलनाद् हरिवल्लभमासस्य वमन्तु पातनं मया। निश्चितं मुनिदेवानां सेव्योऽयं पुरुषोत्तम किं पुनर्मानुषाणां तु सर्वार्थफलदायक। तस्मादाराधयस्यैव न्वागमानसि पुरुषोत्तमे परं वर्षे चतुर्दशे पूर्णे सर्वं ते भविता शुभम्। व्यलोकीयस्तु द्रौपद्या केशाकर्षणनिष्ठुरं तन्नारीणामहं राजन् निर्विपेष्ये लकानृषा। सुयोधनादिभूपालान् सर्वान्निश्चयमालयं सर्वशत्रुक्षयं कृत्वा त्वं च राजा भविष्यति। न मे क्षीरोदतनया प्रिया नापि हलायुध न तथा देवकी देवी न प्रद्युम्नो न च सात्विक। यादृशी मे प्रिया भक्तास्तादृशो नास्ति कश्चन येन मे पीडिता भक्तास्तेन अहं पीडिता सदा। दृश्यो मे नास्ति तत्तुल्यो यमस्तस्य फलप्रद।
नावलोक्यो मया दुष्टो दण्डार्थमपि पाण्डव। श्रीनारायण वाच। श्रीकृष्णस्तान् समाश्वास्य पाण्डवान् द्रौपदीं तथा कुशस्थलीं निजगिभीसुरुवाच मधुसूदनः। राजन्नद्य गमिष्यामि द्वारकां विरह आकुलां वसुदेवे महाभागो बलदेवो ममाग्रज मन्माता देवकी देवी गतसाम्बादयो परे आहुकाद्य यादवास्य रुक्मिण्याद्यास्य यास्त्रिय सर्वे ते नैमिषे नेत्रेर्मदा गमनकाङ्क्षिण मामेव चिन्तयत्येवं मद्दर्शन समोत्सुका। श्रीनारायण वाच। इत्युक्तवन्तं देवेश कथञ्चित् पाण्डुनन्दन हरिप्रायणमालक्ष्य तमुचुर्गद्गदाक्षरं जीवनं नो भवान्येव यथा वारि जलोकसां पुनर्दर्शनमल्पेन कालेनास्तु जनार्दन। पाण्डवानां हरेर्नाथो नान्यकस्य जगत्त्रये इत्थं सर्वे वदन्त्यध्या तस्मान्नं पाहि सर्वदा। न विस्मार्या वयं सर्वे त्वदीया जगदीश्वरम् अस्मच्चेतो विलीन्दानं जीवनं त्वत्पदाम्बुजं मुमुहुर्प्रार्थयामानो भवानेवावलम्बकम् असत्कृत पाण्डपुत्रेषु वदत्स्वेवं यदद्वद। मन्दं मन्दं समारुह्य रथं प्रेम परिप्लुत ययो द्वारवती मेदान् परावृत्यानुगच्छत। नारायण उवाच। अथ श्रीद्वारकानाथे गते द्वारवतीं तदा राजापि सानुजं स्तप्स्यं तीर्थानि विचचारः। पुरुषोत्तमे मन कृत्वा ब्रह्मन् श्रीभगवत्प्रिये अनुजानीह कृष्णां च भिक्षक्सेन वच स्मरन्। अहो श्रुतमतिर्वोग्रमाहात्म्यं पौरुषमेत्तमं सुकथं सुखानि लभ्यन्ते नाभ्यर्च पुरुषोत्तम। स धन्यो भारते वर्षे स पूज्य श्रेष्ठेव च विविधैर्नियमैर्यस्तु पूजयेत् पुरुषोत्तम। एवं सर्वेषु तीर्थेषु भ्रमन्त पाण्डुनन्दन पुरुषोत्तममासाद्य व्रतं चेरुर्विधानत। तदन्ते राज्यमतुलान्मावाग्नुर्दण्डकण्डकं पूर्णे चतुर्दशे वर्षे श्रीकृष्ण कृपया मुने। दृढधन्वान् नृपः सर्वे सूर्यवंशसमुद्भव पुरुषोत्तममासस्य सेवनान् महतीं श्रियं पुत्रपौत्रसुखं चैव भुक्तभोगानशेषत। जगाम भगवान् लोकम् अगम्यं योगिनामपि। एतन्मासस्य माहात्म्यम् अतुलं मुनिसत्तम नाहं वक्तुं समर्थोऽस्मि कल्पकोटिशतैरपि। श्रुतवाच पुरुषोत्तममासस्य कृष्णद्वैपायनादहं माहात्म्यं श्रुतवान् विप्रान् वक्तुं तदपि न प्रभु। अस्यं माहात्म्यम् अखिलं वेत्ति नारायण स्वयम् अथाह भगवान् साक्षात् वैकुण्ठ निलयो हरि। ब्रह्मादि देवानतपादपीठ गोलोकनाथेन स्वकीकृतस्य माहात्म्यमेतत् पुरुषोत्तमस्य देवो न जानाति कुतो मनुष्य। जय जय श्री बृहन्नारदे पुराणे पुरुषोत्तम मास महात्म्ये श्रीनारायण नारद संवादे पुरुषोत्तम व्रत उपदेश नाम द्वादशोऽध्यायः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री श्याम नारायण हे मुकुन्द लक्ष्मीपते केशव वासुदेव हरे नमः। 12 अध्यायको हामीले संस्कृतमा रहेको मूल पाठ श्रवण गर्यौं। अब हामी कथा सार भावमा ग्रहण गर्न गइरहेका छौँ। हिजोको प्रसङ्गमा थियो भगवान शिवजीले ती मेधावी ऋषिकी छोरीलाई 5वटा पति हुने वरदान दिएर उहाँ जानुभयो, अन्तर्ध्यान हुनुभयो, अल्पिनुभयो। 5वटा पति प्राप्त गर्नेछु भनेर अर्को जन्ममा दुखी भएकी उनै मेधावी ऋषिकी छोरी आर्षेयी त्यस बालिकाले अब के गरिन् भनेर नारायणसँग नारदले प्रश्न गर्दा भगवान श्रीकृष्णले धर्मराज युधिष्ठिरलाई भन्नुभएको थियो, यस्तो प्रकारले भगवान शिवजी गइसके पछाडि उदास भएकी, पातलो कम्मर भएकी ती कन्या खुई खुई गर्दै, स्वा स्वा गर्दै, लामो लामो श्वास फेर्दै डराई आँसु चुहाउँदै रुन थाले। हो पनि 5वटा पतिको वरदान मिल्यो। हृदयको आगो दन्केर उठेको ज्वालाले भतभती अङ्ग प्रत्यङ्गहरू जलेकी तपस्विनी ती कुमारी बिचारी त्यतिखेर त्यो डडेलाले पात डढेको लता त्यो लहरा जस्तै भइन्। त्यतिखेर दुःखमेस्यार्थमाप्ताप्य वात्ययं कालो महान गत। ती दुखी भएर पिरै पिरमा रहेकी ती कन्या धेरै समय बित्यो, दुःखै दुःखमा बित्यो। तर एकाएक दिन के भयो भने, एक दिन कस्तो भयो भने उदाहरण दिनुहुन्छ यहाँ, एक दिन मुसाको प्वालमा पसेको सर्प मुसाको पुवालो सर्प पसेको होस्, त्यो मुसालाई जसरी पनि आफ्नो वशमा त्यो साँपले गर्न सक्दछ। त्यस्तै प्रकारले सोच सोचमा परेकी त्यस तपस्विनीलाई पनि शक्तिशाली कालले आक्रमण गर्दो भयो। त्यस्तो प्रकारले बलवान कालको वशमा परेर ती तपस्विनी आर्षे वर्षा ऋतुमा मेघले डढे ढाकेको आकाशमा जसरी बिजुली चम्केको मिलिक मिलिक गरेर चम्किएर हराउँछ, त्यस्तै गरी ती तपस्याले पाप डढेकी थिइन्। पाप चाहिँ उनको डढेको थियो, निष्पाप थिइन् ती कन्या आफ्नै आश्रममा एक दिन समाप्त भइन्। पाप चाहिँ थिएन, पापले डढिन् भन्दैन। शिवजीले जसलाई दर्शन दिनुभयो, दुर्वासा ऋषिले जसलाई गर्नुभयो, केही न केही पुरुषोत्तमको अनादर गरिन्, त्यो छँदैछ। त्यस पछाडि उनका पाप चाहिँ डढिसकेका थिए र उनी एक दिन के भइन्, आफ्नै आँगनमा ढलिन्। यहाँ बताउनुहुन्छ तथाश्रमके स्वके नष्टा तपसा दग्ध कल्मसा, उनी नष्ट भइन्। त्यही समयमा अर्थात् उनको यतापट्टि प्राण गयो ती आर्षेयको, उतापट्टि धर्मात्मा एकजना राजा थिए जसको नाम थियो यज्ञ, यज्ञ मात्रै गर्ने धर्मात्मा यज्ञसेन नाम गरेका राजा थिए। धेरै सरसामानले सम्पन्न भएको अति उत्तम यज्ञ गरेका थिए उनले। सर सामग्री सबै थोक जुटाएर उनै यज्ञसेन यज्ञ गर्थे। अनि यज्ञकुण्डबाट सुनको जस्तो कान्ति चमक भएकी कुमारी कन्याको उत्पत्ति भयो त्यो यज्ञबाट। र ती कन्या द्रुपद राजाकी छोरी, धर्मात्मा यज्ञसेन उनको नाम थियो द्रुपद, द्रुपद राजाकी छोरी कहिलेर संसारमा द्रौपदी नामले विख्यात भइन्। ती को थिइन् त पहिले भन्दा मेधावी ऋषिकी छोरी आर्षे, त्यही अहिले सारा लोकमा द्रौपदी नामले विख्यात भएकी छिन्। यिनै द्रौपदी हुन्। हे राजन, हे युधिष्ठिर, त्यही द्रौपदी स्वयंवरमा अर्जुनले मत्स्यभेदन गरिदिए। द्रौपदी सर्वलोकेषु आर्षे च तया पुरा भवत् सेयं स्वयंवरे राजन मत्स्यभेदे कृते सती। अब भगवान श्रीकृष्णले के भन्नुभयो भने हे राजन युधिष्ठिर, यिनै द्रौपदी आज आर्षै राजाकी आर्षै ऋषिकी छोरीनी यज्ञसेनी यज्ञबाट प्रकट भइन्, द्रौपदी हुन्, याज्ञसेनी पनि हो यिनको नाम। र राजा द्रुपदले आफ्नी छोरी यज्ञकुण्डबाट प्रकट गराए। कुनै आमाको गर्भमा यी द्रौपदी आमाको गर्भबाट जन्मेकी होइनन्, जन्मबाट आएकी होइनन्, कुनै आमाको गर्भलाई निमित्त बनाएर हुर्काएर बढाएर होइन, स्वयं यज्ञबाट प्रकट भएकी थिइन्। अब राजा द्रुपदले आफ्नी छोरी द्रौपदीको विवाहका लागि मत्स्यभेदन जस्तो कठिन शर्त राखिदिनु भयो। यहाँ के भन्दै हुनुहुन्छ कथामा, मत्स्यभेदे कृते सती। यी द्रौपदीको विवाहको चाहिँ उनका पिता द्रुपद राजाले के गरिदिनु भयो, मत्स्यभेदनको शर्त राखिदिनु भयो। यो केवल द्रौपदीलाई उसैले विवाह गर्छ जसले माथि मत्स्यभेदन गर्दछ। द्रुपद राजाको मनमा एउटा विशेष इच्छा थियो यो मत्स्यभेदनको। के भन्दा उहाँ चाहनुहुन्थ्यो मेरी छोरी द्रौपदी यज्ञबाट प्रकट भएकी हो, मत्स्यभेदे कृते सती, र यज्ञबाट प्रकट भएकी हुन् द्रौपदी। द्रौपदीको विवाह संसारकै महान धनुर्धर धर्मपरायण वीरसँग होस् भन्ने चाहना थियो र विशेष रूपमा उहाँको मनमा अर्जुनप्रति आदर आकर्षण थियो द्रुपद राजाको, किनकि अर्जुन धनुर्विद्यामा वीर थिए, धर्मपरायण थिए, धनुर्धर थिए, गुरु भक्ति पनि थियो, युद्ध कौशलमा सम्पूर्ण आर्यवर्तमा अर्जुनको प्रसिद्धि थियो। द्रुपद राजाले यो जानेका थिए। तर त्यस समयमा पाण्डवहरू लाक्षगृहको घटनामा मरे भनेर एउटा संसारमा हल्ला चलेको थियो। तर द्रुपद राजालाई, जो द्रौपदीका पिता हुनुहुन्छ, भित्रभित्रै आशा थियो यदि अर्जुन जीवित छन् भने यस्तो कठिन परीक्षा केवल उनले मात्रै पार गर्न सक्छन्, यो मत्स्यभेदन अरू कसैले पनि गर्न सक्दैन। त्यसैले स्वयंवरमा के गरियो त भन्दा मत्स्यभेदनको आयोजना गरियो। त्यो मत्स्यभेदन भनेको के हो भन्दा अलिकति स्पष्ट हुँ। एउटा घुमिरहेको मत्स्य भनेको माछो माथि अग्लो बाँसमा लगेर, खम्बामा पिल्लरमा लगेर अग्लो माथि तल राखिन्थ्यो। तल चाहिँ पानी पोखरी तलाउ, तल चाहिँ पोखरी पोखरी पानी पानी थियो। अब जो वीर हुन्छ, जसले मत्स्य भेदन गर्नुपर्ने हो, उसले चाहिँ माथि माछालाई प्रहार गर्न पाउँदैन थियो। त्यो प्रतियोगितामा भाग लिने सहभागीले के गर्नु पर्थ्यो त भन्दा माछोलाई हेर्न नपाइकन पानीमा परेको जो पानीको जुन प्रतिबिम्ब छ नि त्यहाँ हेरेर अनि त्यो धनुष बाण चाहिँ माथि लगेर त्यो माछालाई भेदन गर्नुपर्ने, तर हेर्न चाहिँ तल पानीलाई हेरेर माथि धनुष चलाउनु पर्यो। पानीमा परेको प्रतिबिम्ब हेरेर मत्स्यको आँखा भेदन गर्नु पर्थ्यो। माछो होइन नि, माछो त जसले पनि यसो तिर हान्दाखेरि भेटिदिन्छ, त्यो माछोको पनि आँखालाई भेदन गर्नु पर्थ्यो, मत्स्य भेदन। त यो परीक्षा कति कठिन थियो, केवल बलले पुग्दैन थियो, यो धैर्य चाहिन्थ्यो यो मत्स्य भेदन गर्नलाई। आँखामा मनमा स्थिरता चाहिन्थ्यो, दृष्टिमा एकाग्रता चाहिन्थ्यो र अर्को कुरो अहङ्कार रहित पनि हुनुपर्थ्यो। त्यसैले धेरै राजाहरू आए द्रौपदीसँग विवाह गर्नलाई, यज्ञसेनीसँग विवाह गर्नलाई, यिनी द्रौपदीसँग महाराजहरू आए, वीरहरू आए, योद्धाहरू आए, कर्ण जस्ता वीर धनुर्धर पनि आएका थिए। त्यही पनि कथन अनुसार द्रौपदीले कर्णलाई चाहिँ सुतपुत्र भनेर रोकिदिएकी थिइन्। त्यो धनुषै चलाउन त्यो मत्स्य भेदनमा सहभागी नै हुन दिएकी थिएनन् सुतपुत्र भनेर। तर अर्जुन आए ब्राह्मणको वेशमा, त्यहाँ उपस्थित उहाँले धनुष उठाउनु भयो। अब अर्जुनले के गरे, धनुष उठाउनु भयो, सभा चकित भयो, अर्जुनको मन विचलित भएन र उहाँले के गर्नुभयो, पानीको जुन प्रतिबिम्ब थियो त्यहाँ ध्यान दिएर केन्द्रित भएर गर्नुभयो, मनलाई पूर्ण स्थिर बनाउनु भयो। अनि एकै बाणले त्यो माथि अब टाँगेको थियो नि त माछो घुमिरहेको थियो, अनि त्यसको आँखामा ठ्याक्कै भेदन गरिदिनु भयो क्या। तल पानीमा हेरेर त्यो माछोको आँखो ठक्करकै बाण हान्दाखेरि त्यो माछोको भेदन भयो, एकै बाणले आँखा भेदन भयो। त्यसैले यहाँ भगवान के भन्नुहुन्छ, सेयम स्वयंवरे राजन मत्स्यभेदे कृते सती। एकै बाणमा त्यो मत्स्यको भेदन अर्जुनले गरिदिनु भयो। मत्स्य भेदन केवल बाहिरी लक्ष्य मात्रै थिएन, यो मनको एकाग्रता पनि हो र जनको सज्जन। त्यसैले माथि घुमिरहेको मत्स्य भनेको यो संसार हो, चञ्चल संसार हो। तलको प्रतिबिम्ब भनेको मायामय संसार हो नि यो तल छ। त्यसैले धनुष भनेको चाहिँ साधना हो, बाण भनेको एकाग्रता हो, अर्जुन भनेको आत्मविजय हो। त्यसैले अर्जुनले संसारको कोलाहलमा पनि आफ्नो लक्ष्य बिर्सेन, द्रौपदीलाई प्राप्त गरे र प्राप्त गरे एक्लै द्रौपदीले लगेर आफ्नी आमालाई गएर भने मैले आज एउटा चिज पाएँ, पाँचै भाइले बाँडा भनिदिन् कि कुन्तीले फेरि उता आमाले गएर, अर्जुन तिमीले आफ्नो बलले मात्रै प्राप्त गरेका हो भने तिमीहरू पाँचै भाइले भोग गर्नु, पाँचै भाइले बराबरी बाँड्नु भनेपछि द्रौपदीलाई पूर्व जन्ममा भगवान शिवजीले के भनिदिनु भएको थियो, तिमीलाई वीर धनुर्धरी एकाग्र संयमी पाँचवटा पति हुन्छ नि गुण भएका भन्दा आज उनै वीर पाँचवटा पति द्रौपदीसँग विवाह भएका हुन्। यो कारण बताउनु भयो। उनै यज्ञसेनी द्रुपद राजाकी छोरी द्रौपदीलाई मत्स्यभेदे कृते सती स्वयंवरमा मत्स्यभेदन गर्ने हुँदा सारा राजाहरू भीष्म कर्ण आदि कुनै वीरहरूलाई पनि तृण बराबर गरेर क्षुभित चुर्मिराएर राजाहरूको बीचमा अर्जुनले उनै पाञ्चाली द्रौपदीलाई प्राप्त गरेका हुन्। द्रौपदी दुष्ट दुशासनबाट तानिन्, खिचिन् अनि त्यो बरबर्णिनी कुनै खाने फोरा लाज भाँडाहरू वचनहरू पनि सुन्नु पर्यो अनेक प्रकारका। हे राजन युधिष्ठिर, यिनले त्यो पाँच पाण्डवहरूलाई, पाँच पाण्डवहरूको बीचमा तिमीहरूको बीचमा जुवामा हारे पछाडि द्रौपदीलाई घिसार्दै घिसार्दै चुल्ठो तानेर ल्याएर यिनै द्रौपदीलाई आज जो अनेक प्रकारका वचनहरू सहनु पर्यो, कौरवहरूले तिरस्कार गरे, यो के हो, के को फल थाहा छ भनेर भन्दा पुरुषोत्तम भगवानलाई वास्ता नगरेर हेला गरेकी हुनाले मैले पनि यिनको कपडा तान्दा निर्वस्त्र हुँदा अहिले खाँचैसित अहिले म किन जान्छु भनेर मैले यिनलाई अनादर गरेको थिएँ केही समयलाई। ल हेर्नु, अब भागवतमा महाभारतमा यो कथा हामीले कतिचोटि सुनेका थियौँ, द्रौपदीको चिरहरण भएको, द्रौपदीको निर्वस्त्र बनाइएको द्रौपदीलाई। तर द्रौपदी निर्वस्त्र किन बनिनु पर्यो, कौरवहरूले किन चुल्ठ्याए, ताने, साडी ताने भन्दा पुरुषोत्तम भगवानको अनादर गरेर गरिन् नि त यिनले। पूर्व आरसै हुँदाखेरि त्यो मुनिकी कन्या हुँदाखेरि त गरेको, म किन गर्छु पुरुषोत्तमको आराधना, को हो कहिले नसुने कि भनेको थिएन। अनादर गर्दा। त्यसैले हेर्नु, कतिलाई थाहा छैन यो ब्रह्माण्डमा सबैलाई के थाहा अधिक मास पुरुषोत्तम मास भनेको।
तर थाहा पाई पाई अनादर गर्यो भने चाहिँ सङ्कट चाहिँ पर्छ है। पुरुषोत्तम मास हो यो। भगवानले पनि खाँचैसित अब यिनलाई ममा स्नेह गरेर मेरा नामहरू बारम्बार लिन थालिन्। हे दामोदर, हे दया सिन्धु भनिन्। त्यतिखेर द्रौपदीले निर्वस्त्र भए पछाडि हे कृष्ण, हे जगतपति, हे नाथ, हे नाथ, हे नाथ, दामोदर दया सिन्धु कृष्ण कृष्ण जगतपति, हे नाथ, हे रमानाथ, केशव क्लेशनाशन। बार बार भनेको भनै गरिन्। मेरो कोही छैन भनिन्। भन्दा न माता न तातो न च भ्रातृवर्गो न सख्यो न ज्ञातिर न वै भागिनेय न बन्धुरु न चेष्टा न वै प्राणनाथो ऋषिकेश सर्वं भवानेवमस्ति। मेरो कोही छैन गोविन्द, तपाईँ नै हो मेरो बन्धु, दया सिन्धु, हे कृष्ण, मेरो माता पिता, इष्टमित्र, भाइ बन्धु सबै, आमा बुबा, साखी सहेली, भान्जा भान्जी, बन्धु सबै तपाईँ नै हो भनेर यतिखेर दुशासनबाट बेइज्जत गराइरहेकी मलाई के तपाईँ जान्नुहुन्न, तपाईँलाई थाहा छैन भनेर द्रौपदीले बार बार गरिन्। त्यतिखेर उनको पुकारालाई मैले वास्ता गरिनँ, किनभने जब द्रुपद राजाकी छोरी द्रौपदीले त्यो दुष्ट दुशासनबाट बेइज्जत हुँदाखेरि मेरो शरणमा परिन्, तब म तुरुन्तै आएँ, म आफू आएँ अब। र पुरुषोत्तमको अनादर गरेको फल पनि उनको त्यहाँ तथा नाम उनलाई वचन बने, बेइज्जत भयो, केही अपमान भयो। र पछि उनले प्रभु हजुर नै मेरो शरण, अब हजुर नै हुनुहुन्छ, हे कृष्ण, हे पुरुषोत्तम, हे दया सिन्धु भनेपछि म गरुडमा चढेर आएँ युधिष्ठिर, अनि यी द्रौपदीको रक्षा गरेँ। धेरका धेर वस्त्र दिएँ, कपडै कपडा, साडी कति दिए। शीघ्रम गरुडमारोह्य तत्रागत्य स्थितेन वै पुरीतानि मया राजन अस्यै वासांस नेकश। कति हो कति हो यिनलाई कपडा वस्त्र मैले दिएँ र रक्षा गरेँ हर हमेसा। त्यसैले सदा हर हमेसा ममा स्नेह गर्ने, मलाई नै प्राण मान्ने, ममै मन लगाइरहने मेरी अत्यन्त प्यारी सिधा साध्वी सखी प्राणतुल्य भए पनि यिनले पुरुषोत्तमको हेलना गरेकी हुनाले मैले केही समय उपेक्षा गरेको, यत्रैसित भनेर भगवानले आज भन्नुभयो। त्यसैले पुरुषोत्तमको महिमा तिरस्कार गर्ने व्यक्ति मद्वारा पतन गराइन्छ, दुःख भइन्छ, केही न केही नष्ट गराइन्छ, केही न केही उनीहरूलाई पत्रु बनाइदिन्छु, केही न केही समय दुःख हरेसमा पाराइदिन्छु। सबै चाहेको कुरा पुर्याइदिने पुरुषोत्तम मास निश्चित रूपले मुनिहरूले पनि देवताहरूले पनि सेवनीय छ भने मनुष्यको लागि त के कुरा गर्नु। त्यसकारण हे युधिष्ठिर, पुरुषोत्तम महिनाको आराधना व्रत पूजा आदि गर। अब चौथो वर्षमा 14औं वर्ष पुरा भए पछाडि हर तरहले तपाईँको कल्याण हुनेछ भनेर भगवानले युधिष्ठिरलाई बताइदिनु भयो। युधिष्ठिरहरू कहाँ थिए? काम्यक वनमा बडा दुःख पाएका थिए, जसले द्रौपदीको केश निष्ठुरतापूर्वक भुत्ल्याएर घिसारेका छन्, तिनका नारीहरूको अलग केशलाई म रिसले चुरमुराएर खौराइदिनेछु। सधैँ दुर्योधन आदि गरेका राजाहरू यमराजका भवनमा पठाइदिनेछु। 14 वर्ष पर्खिनुहोस्, वनवासको समय पुरुषोत्तम भगवानको सेवा व्रत गर्नुहोस्, तपाईँलाई राजा बनाइदिनेछु भगवानले वचन दिनुभयो। किनभने भगवान भन्नुहुन्छ, न त मलाई लक्ष्मी नै प्रिय लाग्छ, न त दाजु बलराम नै मलाई प्रिय लाग्छ, न त मलाई आमा देवकी नै प्रिय हुनुहुन्छ, न त छोरा प्रद्युम्न नै, न सात्विक नै प्रिय छन्। मलाई मेरा भक्तहरू जस्तो प्रिय छन् त्यस्तो कोही पनि छैनन्। जसले मेरा भक्तहरूलाई पीडा दियो त्यसबाट नि म सधैँ पीडित रहन्छु। हे पाण्डव, हे युधिष्ठिर, त्यो जस्तो शत्रु मेरो अर्को कोही पनि छैन, त्यसको अपराधको फल दिनेवाला यमराज नै हुनुहुन्छ, किनकि त्यस्तो दुष्टलाई दण्ड दिन पनि म फुट्टी आँखाले पनि देख्न सक्दिनँ। श्रीकृष्ण ती पाण्डवहरूलाई तथा द्रौपदीलाई राम्रोसँग आश्वासन भरोसा दिएर सम्झाएर कुशस्थली भनेको अब द्वारका जान चाहनुभयो। मधुसूदन श्रीकृष्णले भन्नुभयो अब म द्वारका जान्छु। भगवानले पुरुषोत्तमको व्रत गर भनेर दुःख पाएका पाँच पाण्डवहरूलाई, यो कथाको निष्कर्ष त्यही थियो है। दुःख पाएका पाँच पाण्डवहरूलाई पुरुषोत्तमको व्रत गर, म जान्छु, किनभने मेरो विरहमा आकुल छन् मेरा पिताजी वसुदेवजी, सबै मेरा आमा देवकीहरू मेरो बाटो हेरिरहेका छन्, रुक्मिणीहरू मेरो दर्शनको लागि उत्सुक हडबडाइरहेका छन्, अब म जान्छु, आँखा झिमिक्क नपारिकन हेरिरहेका छन् भनेर भगवान श्रीकृष्णले पाँच पाण्डवहरूसँग काम्यक वनबाट बिदा माग्नुभयो। जसरी जलमा रहेका जन्तुहरूको जीवन पानी हो, त्यस्तै गरेर हामीहरूको जीवन पनि तपाईँ नै हो भक्सन। हे जनार्दन, हे कृष्ण, थोरै नै समयमा चाँडै नै फेरि दर्शन दिनुहोस्, हामी दर्शन पाऊँ भने। पाण्डवहरूका नाथ रक्षक श्रीकृष्ण नै हुनुहुन्छ, तिनै भुवनमा अर्को कोही पनि छैन भन्ने यस्तो कुरा सबै सधैँ नै भनिरहेका छन्। यसकारण हे प्रभु, हामीहरूको निरन्तर रक्षा गरिरहनुहोस्। हे जगदीश्वर, हामीहरू सबै तपाईँकै हौँ, हामीलाई नबिर्सी बक्सेला, हामीहरूको चित्तरूपी भ्रमराहरूको जीवन तपाईँकै चरणमा छ है भनेर भन्दै बारम्बार हामी प्रार्थना गर्दछौँ र हामीहरूको अविलम्बन आधार होई हजुर नै भइबक्सन्छ। पाण्डवहरूको प्रेममा मग्न हुँदै बिस्तारै बिस्तारै भगवान रथमा चढ्नुभयो र पाण्डवहरूलाई फर्काएर सरासर भगवान श्रीकृष्ण द्वारिकापुरीतर्फ जानुभयो। श्री नारायणले अब नारदलाई भन्नुहुन्छ, यस पछाडि द्वारकाका नाथ श्रीकृष्ण द्वारावती गए पछाडि राजा युधिष्ठिर पनि आफ्ना भाइहरूका साथमा तपस्याको नियम पालना गर्दै तीर्थहरूमा घुम्दै तीर्थाटन गर्न लागे। हे ब्रह्मन, हे नारद, भगवानको प्रिय मास पुरुषोत्तममा मासमा मन लगाएर विश्वक्सेन भगवान श्री विष्णुको पूजा भगवानको वचन सम्झिँदै द्रौपदीलाई र भाइहरूलाई पनि युधिष्ठिरले भने, अब ओहो, पुरुषोत्तम मासको पूजा गरिने, पुरुषोत्तम भगवानको अति उत्तम महात्म्य सुनियो, त्यस्ता पुरुषोत्तम भगवानलाई पूजा नगरिकन कसरी सुख रहेछ र? रहेनछ। यो भारतवर्षमा, यो ब्रह्माण्डमा, यो सनातन वैदिक धर्ममा त्यो व्यक्ति धन्य हो जो पूज्य श्रेष्ठ पनि हो, जो जन नाना प्रकारले नियमले पुरुषोत्तम भगवानलाई पूजा गर्दछ, केही न केही अर्चना गर्दछ। पुरुषोत्तम ल भगवान शालग्राम हुनुहुन्छ, विष्णु हुनुहुन्छ, राम हुनुहुन्छ, प्रभु मर्यादा पुरुषोत्तम, लीला पुरुषोत्तम, हे कृष्ण भनेर यसो पूजा पाठ गर्दैछ भने पनि त्यो पनि धन्य हो। किनभने भगवान पुरुषोत्तमको पूजा नगरिकन कोही पनि व्यक्ति धन्य भन्न सक्दैन। यस्तै प्रकारले सबै तीर्थहरूमा भ्रमण गर्दै गर्दै पाण्डुका छोराहरूले पुरुषोत्तम मास आए पछाडि पाँच पाण्डवहरूले विधि विधानपूर्वक पुरुषोत्तम मासको व्रत गरे। एक महिनाको पुरा गरे। सधैँ त गर्न नसकेला 3 वर्षमा एकचोटि, तर कुनै न कुनै जान्यो र भक्तिभाव गरियो भने पुरुषोत्तमको व्रत भक्ति गर्नुपर्छ। एक छाक खाएर भए पनि दियो बालेर भगवानको सेवा गर्दै मालपुवा भोग लगाउँदै, र यो नियम उनीहरूले व्रत सकिँदाखेरि अन्तिममा 14 वर्ष पनि पुरा भयो र श्रीकृष्णको कृपाले निष्कण्टक अर्थात् शत्रुरूप काँडा कुँडी जति पनि थिए कसैका साथ तुलना गर्न नसकिने विशाल राज्य उनीहरूले पाए। शत्रु त छँदै थिएनन्। जसरी उहिले एकजना सूर्यवंशमा जन्मिएका दृढधन्वा नाम गरेका राजाले पुरुषोत्तम महिनाको सेवा गर्नाले यति धेरै ठुलो ऐश्वर्य पाए नि दृढधन्वाले। छोरा नाति पनातिहरूको सुख, अनेक प्रकारका सुख भोगहरू योगीहरूले पनि सहजै जान्न नसकिने अति उत्तम दुर्लभ भगवानको वैकुण्ठ धाम पनि पाए। संसारको सम्पत्ति पनि पाए पुरुषोत्तम भगवानको आराधनाले। कसले भन्दा सूर्यवंशमा जन्मेका दृढधन्वाले, र पछि वैकुण्ठ धाम पनि पाए। पुत्र पौत्र सुखम चैव भुक्त्वा भोगान केकस जगाम भगवान लोकम अगम्यम योगिनामपि। हे मुनिवर, मुनिवरहरूमा श्रेष्ठ नारद, यस कारणले गर्दा पुरुषोत्तम महिनाको कसैका साथ तुलना गर्न नसकिने महात्म्य महिमा छ। 100 करोड करोड वर्ष लगाएर पनि महात्म्य बताउन सक्दिनँ। सुतजीले पनि भन्नुभयो, हे ब्राह्मण हो, हे ऋषि हो, पुरुषोत्तम मासको महिना मैले खास कृष्ण द्वैपायन वेदव्यासबाट सुनेको, तथापि म यसको महिमा पुराका पुरा बखान गर्न सामर्थ्य छैन। पुरुषोत्तम महिनाको पुराको पुरा महात्म्य महिमा त नारायण भगवान आफै मात्रै जान्नुहुन्छ। वैकुण्ठवासी साक्षात् श्रीहरि मात्रै जान्नुहुन्छ, अरू कसैले जान्न सक्दैन। ब्रह्मा आदि गरेका सकल देवताहरूले चरण कमलमा निहुरेर ढोगिने ती गोलोकका नाथ श्री कृष्णले जसलाई अपनाउनु भयो त्यस्तो पुरुषोत्तम महिनाको महात्म्य महिमालाई देवता त जान्दैनन् भने मनुष्यले त कहाँ कताबाट जान्दछन् र? अलिअलि जान्न खोज्नु, भक्ति गर्न खोज्नु पनि कति हो कति हो सर्वश्रेष्ठ रहन्छ। यस कारणले गर्दा देवताका देवताहरूले पनि नजान्ने यस पुरुषोत्तम भगवान स्वयं भगवान नै हुनुहुन्छ। थोरै जानेर भए पनि भक्तिभाव गर्नाले कल्याण हुन्छ। मनुष्यले नभए पुरुषोत्तम मासको मात्रै बुझेर सम्भव छैन। देवताले नबुझ्ने कुरो मनुष्यले कहाँबाट जान्ला भनेर आज 12औं अध्यायको कथामा हामीले श्रवण गर्यौं। सम्पूर्ण भगवत सज्जनहरू, अब दृढधन्वा राजाको कथा आउँछ 13औं अध्यायदेखि। सूर्यवंशमा जन्मेका कसरी पुरुषोत्तम भगवानको कृपा भयो त उनलाई के के कृपा भयो त्यो वर्णन आउँछ। त्यसैले पुरुषोत्तम भगवानको व्रत आराधना भक्ति गरिरहेका छौँ। माग्न पर्दैन, नमाग्ने महिना हो यो, भगवानले आफै दिनुहुन्छ। महात्म्य व्रत भक्ति पनि हामीले सुनिरहेका छौँ। भगवानको उपासना श्रद्धाको क्रम बढ्दैछ। भगवानको कृपा अझै बर्सियोस् भन्दै पुरुषोत्तम मास महात्म्यको आज 12औं अध्यायको कथालाई यहीँ राख्दै सम्पूर्ण भगवत सज्जनहरूलाई हार्दिक हार्दिक आभार प्रकट गर्दै म कुबेर सुवेदी आजको पुरुषोत्तम मास महात्म्यको कथाबाट बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।
कृष्णमाधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं।
माधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं।